आकाशमा कालो बादल मडारिरहन्छ। कुन बेला उर्लेर आएको राप्तीको बाढीले बस्ती डुबाउने हो। बाँके छिटैपुरका 80 वर्षीय बन्दर यादवलाई परिवार र पशु चौपाए जोगाउन नसकिएला कि भन्ने चिन्ताले पिरोली रहन्छ।
खान पीन कहीं था 5-5 रोज दाना नौ नहीं होत, 5-6 रोज जब कर्जी बाढ़ी आई गई तो का किन जाए, कहाँ चले जाए। खेती बाड़ी ही है और अंते है नहीं।
कँदैलाल वर्मा यादवका छिमेकी र सानैदेखिका साथी हुनुहुन्छ। उहाँहरूलाई बाल्यकालदेखि नै आफ्नो गाउँ डुबानमा पर्दै आएको अनुभव छ। गाउँ डुब्दा बाल बच्चा, महिला, ज्येष्ठ नागरिक तथा अशक्तलाई जोगाउन कठिन हुन्छ। सुत्ने बस्ने ठाउँ त परै जाओस्, खाना र पानी समेत पाइँदैन।
लड़के बच्चे वहाँ चले जाते हैं, आएगा कि तो वही में जाते हैं, भवनों में बैठ जाते हैं, कोई अटिया सटिया बनाया है लड़िया सड़िया में वहाँ बैठ जाते हैं। क्या कहीं जाए, तब बाढ़ टूट जाता है तब खाना दाना कुछ इंतजाम होता है।
यो बस्तीमा 3 वर्ष अघि डुबानको चपेटामा परेकी मिना मौरीले न कतै भाग्ने ठाउँ पाउनुभयो न त खाने बस्ने।
डूब जाता है तो ना को पहाड़े बैठे ठौर रह जाते है, ना बनावे खाए ठौर रह जाता है, सब पानी लाग जाता है, बस पहिन का तकलीफ हो जाता है।
सबैभन्दा ठूलो बाढी 2071 सालमा आएको थियो। त्यो बेला यहाँको बस्तीमा 2.5 मिटरसम्म पानी जमेको थियो। 2074मा 2 मिटर त सबैभन्दा कम 2079मा 1 मिटर मापन गरिएको थियो। छिटैपुर्वा जस्तै रामनगरपाझाका बासिन्दा पनि जोखिममा पर्दै आएका छन्। बिजुलीका खम्बामा देखिने यी खतराका सूचकले यहाँको अवस्था छर्लङ्ग पार्छ।
हाम्रो गल्ला सल्ला सब भिजी जान्थ्यो, बाल बच्चालाई पुनः शिक्षा लिँदा हुन्थ्यो, छोराछोरीले सब यता पानीमा उता पानीमा रोग पनि हुन्थ्यो, दाना साना निकल्थ्यो। अब यो भएपछि हाम्रो ओढ्ना बिछौना रासन अनि हामीहरू सुरक्षितमा बस्छौँ।
घर वर नहीं रहा क्योंकि पहले में यहाँ बस जाए के बाढ़ आएगा, गल्ला पात सब बही गवा, भैंस पड़िया सब बही गवा, तो बड़े बड़े जानवर मैंने लौट आए और छोटे गाय और भेड़ी छेड़ी सब चला गवा।
बाढी र डुबानको जोखिमका बेला सुरक्षित रहन डुडुवा गाउँपालिका र सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ नेपालगंजले 30 लाख रुपैयाँ भन्दा बढी बजेट खर्च गरेर सेल्टर बनाएको छ। 500 देखि 1000 जना अटाउन सक्ने यी पक्की भवनमा डुबान पीडितलाई राखिने भएको छ।
बाढी आएको बेलामा उहाँहरू गएर आफ्नो सेल्टरमा बस्नुहुन्छ। उहाँहरूको खाजा खानाको लागि हामीले गाउँपालिकाबाट त्यहाँ ढुङ्गामा अथवा कुनै अरू साधनमा हामीले उहाँहरूलाई खाना उपलब्ध गराउँछौँ।
तर यसले नै समस्याको दीर्घकालीन समाधान गर्छ भन्ने देखिँदैन। कान्तिपुर समाचारका लागि जे पाण्डे, छिटैपुर्वा, बाँके।